जय मसीह हजुर, तपाईँहरू सबैलाई फेरि पनि रातको 12 बज्न लागेछ। एक दुई दिनदेखिको म कुनै पनि भिडियो तपाईँहरूको सामु ल्याउन सकिरहेको छुइनँ र सानो सानो वचनको भागहरू पनि तपाईँ सामु ल्याउन पाइरहेको छु। त्यसै गर्दाखेरि तपाईँहरूको निम्ति एउटा साह्रै सुन्दर वचन ल्याइरहेको छु। तपाईँहरूलाई म लान चाहन्छु पुरानो करारमा न्यायकर्ता अध्याय 6 हामीले पढ्दै गर्दा हामीले पाएको कुरालाई तपाईँहरूसँग म साझा गरिरहेको छु। हामी देख्छौँ परमेश्वरले भन्नुभएको थियो मानिस जातिलाई कि मेरो आज्ञाहरू पालन गर र आज्ञाहरू पालन गर्नुहोस् भने तँमाथि एक दिन डरलाग्दो समय आइरहेको छ, तँलाई अन्य जातिहरू तँमाथि राज गर्छ भन्नुभएको थियो इजरायलीहरूलाई। अनि साँच्चै नै परमेश्वरले भन्नुभएको थियो जुन जुन ठाउँमा तिमीहरूलाई जग्गाहरू दिएको छु, जुन देशहरू राज्य तिमीहरू जितिजान्छौ त्यहाँको कुनै पनि जातिहरू नराख, टोटली फिनिस गर भन्नुभएको थियो। यबुसी थुप्रै छ त्यहाँ है, कल्दीहरू थुप्रो छ त्यहाँनिर, एमोरीहरूलाई। तर ती मानिसहरूले आफ्नो बुद्धि चलाए। तपाईँ हामीले कहिलेकाहीँ आफ्नो बुद्धि चलाउँछौँ, जसरी त्यो इजरायलीहरू मान्छेले आफ्नो बुद्धि चलाए अनि टोटल्ली ती मानिसहरूलाई हटाएनन् र कहीँ न कहीँ हरेक कुलले अलिअलि त्यो ठाउँ आफूले जितेको जग्गाको राज्यमा ती मानिसहरूलाई राखे। फलस्वरूप के हो भने परमेश्वरको आज्ञा तिनीहरू उल्लङ्घन गरे। अनि एक दिन के भयो भने जब इजरायलको परमेश्वरको डर राख्ने मानिसहरू बित्दै गए अनि एउटा यस्तो जाति खडा भयो तिनीहरूमा जसले परमेश्वरले चिन्दैन थिए। अनि त्यो जातिहरूसँग विवाह गर्न थाले र त्यो जातिहरूको छोरी पनि ल्याउन थाले र आफ्नो छोरी त्यो जातिहरू दिन थाले। र यसरी हामीले हेर्दै गयौँ भने कहीँ न कहीँ परमेश्वरको नजरमा तिनीहरू खराब काम गरे। अनि के भयो फलस्वरूप भने एक दिन मिद्यानीहरूले इजरायलीहरूलाई टोटल्ली आफ्नो कन्ट्रोलमा ल्याए। अनि यति विघ्न मिद्यानीहरूले इजरायलमाथि दुःख दिए कि धेरै कामहरूमा लगाए र उनीहरूको जीवन खत्तम, एकदम शेष जीवन धान्नु साह्रो पर्ने अवस्थामा पुग्यो इजरायलीहरू। अनि त्यस समय परमेश्वरमा उनीहरूले पुकार लगाए। अनि परमेश्वर चाहिँ भन्दछ आतुर थियो सुन्नलाई इजरायलीको आवाज, र परमेश्वरले सुन्नुको साथसाथमा इजरायलीहरूको निम्ति काम गर्नुभयो। तारपिनको रुखमुनि स्वर्गदूत आएर गिदोन भन्ने व्यक्तिसँग बात गर्नुभयो र भन्नुभयो, ए वीर व्यक्ति, परमेश्वर तपाईँसँग हुनुहुन्छ, तिमीसँग छ, ए वीर शक्ति भएको मानिस भनिकन भन्नुभएछ। तर हामीले त्यहाँ गिदोनको बारेमा पढ्यौँ भने गिदोनले त फेरि डाइरेक्ट त्यत्रो बातमा उसले सोचेन कि परमेश्वर नै हुनुहुन्छ, स्वर्गदूत भनेर उसले यादै गरेन, हेलचेक्रासँग सोधे। अनि परमेश्वर मसँग हुनुहुन्छ भने खोइ त यस्तो गरेको अरे हाम्रो पिता पुर्खालाई सहायता गर्नुभयो अरे, लाल समुद्र दुई भाग पार्नु भन्छ, तर खोइ त हाम्रो यो गति के हो भनेर सोध्नुहुन्छ उसले है। तर परमेश्वरले भन्नुहुन्छ तिमीले इजरायललाई बचाउनेछ, त्यसो भए भन्नुहुन्छ, तिमीले इजरायलीलाई बचाउनेछ दुःखले भन्नुहुन्छ। उसले भन्छ यो कसरी हुन सक्छ, मैले कसरी बचाउन सक्छु, किनभने कुलहरूमा सबैभन्दा गरिब घरानाको मानिस हामी हो, काम नलाग्ने भने जस्तो घरानामा छु, अनि म घरको सबैभन्दा सानो अनि कुनै पनि काम नलाग्ने होइन, मतलब कुनै माने कसैले नपताउने खालके उसले बात गरेको छ। म त्यस व्यक्ति हुँ, म कसरी गर्छु यत्रो मानिसहरूलाई, उनीहरूलाई कसरी बचाउन सक्छु मिद्यानीहरूबाट भनेर भन्छ। तर परमेश्वर त्यहाँ के भन्नुहुन्छ, तर जे पनि भन तर पनि म चाहिँ तिमीसँग छु भन्नुहुन्छ। र प्रियहरू, हामी यसबाट के बुझ्न सक्दो रहेछौँ भने तपाईँ जस्तै नै अवस्थामा होस्, चाहे बिमारी हुनुहोस्, चाहे पढालेखा नहुनुहोस्, केही पनि अवस्था पनि सोचेको दिमागले सोचेको, तर पनि परमेश्वर चाहिँ भन्नुहुँदो रहेछ तर म चाहिँ तिमीसँग छु। अनि परमेश्वर चाहिँ तपाईँसँग छ भने अरू के कुरा जित्ने हामीले यो मुख्य कुरा बुझ्नुपर्नेछ। हामीले आशिषहरू खालि सोच्छौँ, स्वस्थ शरीर आशिष, धन कमाइ आशिष। बाइबलले हामीलाई त्यो कुराहरू बताउँदैन। बाइबलले बताउँछ सबैभन्दा मुख्य कुरा येशू जस्तै हुनु। धन त संसारको अरू मानिसले कमाइरहेको छ, स्वस्थ त हामीभन्दा कति स्वस्थ अरू मानिसहरू पनि छन्, दुःख पीर बिनाको जिन्दगी त अरू पनि छन् त, के उनीहरू परमेश्वरसँग हुनुहुन्छ त? एउटा परिवारमा एउटा बाउको दुईजना छोरामा एउटा धेरै रिस्क लिएर धेरै कामहरू गर्दछ, ठुल्ठुलो काम गर्छ, परमेश्वर बाउले उसको निम्ति काम गर्नुहुन्छ छ। तर एउटा छोरो साह्रै नजिकमा चाहिँ के काम नगरे नि बाउको नजिकमा छ भने त्यो छोराको सम्बन्ध बाउसँग धेरै राम्रो हुन्छ, नजिकमा हुन्छ। हो, बाउले दुईजना प्रेम गर्नुहुन्छ, ठुलो छोराले धेरै काम गर्नुहुन्छ, तर नजिकमा आउनु भन्थ्यो। परमेश्वरमा येशू ख्रीष्टमा आउनु भनेको चाहिँ धेरै धनवान हुनु, स्वस्थ हुनु मात्रै होइन, धेरै कामहरू गर्नु सक्नु, अचम्म पार्दैन दुनियाँलाई, त्यस्तो कला हाम्रो स्किल्सहरू भएको हुनु मात्रै होइन, तर बाबुसँग त हामी कति नजिकमा छौँ भनिकन बुझ्नु सबैले ठुलो कुरा। यसकारण म तपाईँलाई उत्साह गर्छु प्रिय, आजको साँझमा तपाईँले सोच्नु जस्तो भने कि हामीले गिदोन जस्तो सोच्नुपर्छ। परमेश्वर त्योसँग हुनुहुन्थ्यो गिदोनसँग, र गिदोन साँच्चै नै जित्यो। अचम्म अचम्म काम गर्नुभएको छ गिदोनले। र तपाईँ हामी आज सोच्छौँ कि हामीसँग केही छैन, पढालेखा छुइनँ, यो सम्हाल्नु सक्दिनँ, त्यो पनि गर्न सक्दिनँ, तर परमेश्वर फेरि तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँ हामीसँग धेरै धेरै आशिष दिएको हुँ। म आशा गर्छु तपाईँहरूले केही न केही उत्साह यसबाट पाउनुभयो भनिकन। अरू थप जानकारीलाई तपाईँले अझ बाइबल पढ्नुहोला, आफै पढ्नुहोस्, धेरै अचम्म अचम्मको आशिष पाउनुहुन्छ। किनभने तपाईँले आशिष थाप्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ जसले वचन सुन्छ पढ्छ आशिषित हुन्छ। हुन्छ, फेरि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। तबसम्म म आशा गर्छु तपाईँहरूले यस विषयलाई, यो मैले बोल्दै गरेको यो वचनलाई तपाईँले न्यायकर्ता अध्याय 6लाई फेरि पल्टाउनुहुन्छ भनिकन। Praise the Lord.